म चाहिँ बिजु पार्की दाईको भाइ हो। एकदम मेरो क्यारेक्टर अलिकति चनमते चुलबुले टाइपको छ र म चाहिँ बेहुलीको बहिनी, यानि कि हाम्रो बिर्जु पार्कीको सालीलाई जिस्काउने क्यारेक्टर हो होइन। अब एट the and eventually हाम्रो जे हुनसक्छ, अब यो बिहापछि अब पछि गएर मैले लाइन मार्दै गएको होइन, बिहेमा लाइन मारेकोदेखि लिएर मलाई पनि साली मन परेको जिस्काउने टाइपको क्यारेक्टर छ।
तपाईँलाई साली मन पर्यो हो?
साली अनस्क्रिन चाहिँ मन परेको छ होइन, अब अफ स्क्रिन पनि उहाँ एकदम राम्रो हुन्छ। एज अ प्रोफेसनल रूपमा हेर्दाखेरि चाहिँ राम्रो लागेको छ मलाई गऱ्यौँ।
तपाईँलाई भाउजू कस्तो लाग्यो?
भाउजू त भन्नै पर्दैन, हाम्रो अनस्क्रिन भाउजू हो भने अफ स्क्रिन मेरो दिदी हो होइन। हामीले धेरै रमाइलो पनि गरेको छौँ सँगसँगै बसेर। So it was really fun होइन, किनकि नर्मली भिडियोहरू एक दिनको हुन्छ होइन, यसमा हामी 3 दिनसँगै बस्न पायौँ, हामी एकअर्काको बारेमा धेरै कुरा थाहा पाउन पायौँ होइन। सो अब आज लास्ट डे हो, सो आज प्याकअप भएपछि अब सबैजना आफ्नो बाटो लाग्नुहुन्छ। सो यो 3 दिनको एउटा मेमोरी भएको छ। सो एक दुई दिन चाहिँ हल्का हुन्छ नि, मेमोरिजहरू चाहिँ हल्का मिसिङ हुन्छ।
स्क्रिनमा दाई भाउजूको जोडी सुहाएको छ?
हजुर, एकदम स्वागत छ दाइ भाउजूको जोडी। अब ठ्याक्कै हेर्दाखेरि बिर्जु पार्की दाइ पनि दाइ नै जस्तो हुन्छ नि त, अनि रेश्मा दिदी पनि ठ्याक्क उहाँलाई जस बेहुलीको उहाँको धेरै जस्तो गीतहरू म त्यस्तै बेहुली जस्तै उहाँको फर्स्ट गीत इन्स्टाको फोटोमा पनि उहाँको त्यो बेहुलीको रूप एउटा थियो, त्यसमा एकदम मन परेको थियो। सो त्यो क्यारेक्टरमा चाहिँ रेश्मा दिदीलाई एकदम सुहाउँछ।
तपाईँको यो गीतको आउटपुट कस्तो आउला भनेर के किसिमको तपाईँको एक्सपेक्टेसन हुन्छ नि, त्यो कस्तो छ तपाईँको थोरै बताइदिनु।
हजुर, एक्सपेक्टेसन चाहिँ अब त्यस्तो हाई पनि राखेको छुइनँ मैले होइन दाइ, किनकि पछि गएर इनकेस त्यो मिट भएन भनेपछि हामीलाई नै गाह्रो हुन्छ, दुःख हुन्छ। सो मैले आफ्नो एउटा पोजिटिभ वेमा अगाडि बढेको छु। सो अभियसली एकदम टिम, ठुलो टिम एउटा अगाडि बढ्नु भएको छ यो टिमलाई लिएर। हाम्रो दुई दुईवटा क्यामेरा युज भएको छ, इन्डोर छुट्टै खिचेको छ, आउटडोर छुट्टै खिचिएको छ होइन। एक दिनमा दुईवटा गीत सकिने त्यस्तो आँट गर्नुभएको छ हाम्रो डिरेक्टरजीले। सो होपफुली हामीले यस्तो मिहिनेत गर्दा गर्दै पनि अब राम्रो हुन्छ भन्ने एकदम ठुलो आश छ दाइ।
तपाईँ यो गीतमा चाहिँ सुरुमा कसरी जोडिनु भयो? त्यो जोडिँदाखेरिको केही पलहरू बताइदिनु न।
हजुर, सुरुमा त्यस्तो ठुलो स्टोरी त छैन होइन दाइ। अब त्यही सुब्रत दाइले मलाई दुई तिनचोटि काम गरिसकेकोले गर्दाखेरि फेरि एकचोटि मलाई एउटा प्लस अब दुलाको भाइ भनेपछि अभियसली क्यारेक्टर म्याच भएर पनि होला मलाई उहाँले बोलाउनु भयो। बोलाएपछि हामी एउटा ठाउँमा कफी खान भेट्यौँ, त्यसपछि गफसप गर्नुभयो, गीत सुनाउनु भयो, तिन चार सबै चाँडै गीत सुनाउनु भयो र चाँडै गीत मलाई अति मन पऱ्यो। त्यो माथि प्रताप दाईको गीत छ, प्रताप दाईको गीत प्लस प्रविशा अधिकारी दिदीको गीत छ। सो एकदम मन पऱ्यो र गरौँ न त काम अभिषेक भन्नु सुब्रत दाईले, why not दाई भने। सो यसरी रमाइलो भइरहेको छ दाई। सो म चाहिँ बिजु पार्की दाईको भाइ हो। एकदम मेरो क्यारेक्टर अलिकति चनमते चुलबुले टाइपको छ र म चाहिँ बेहुलीको बहिनी, यानि कि हाम्रो बिर्जु पार्कीको सालीलाई जिस्काउने क्यारेक्टर हो होइन। अब एट the and eventually हाम्रो जे हुनसक्छ, अब यो बिहापछि अब पछि गएर मैले लाइन मार्दै गएको होइन, बिहेमा लाइन मारेकोदेखि लिएर मलाई पनि साली मन परेको जिस्काउने टाइपको क्यारेक्टर छ।
तपाईँलाई साली मन पर्यो हो?
साली अनस्क्रिन चाहिँ मन परेको छ होइन, अब अफ स्क्रिन पनि उहाँ एकदम राम्रो हुन्छ। एज अ प्रोफेसनल रूपमा हेर्दाखेरि चाहिँ राम्रो लागेको छ मलाई गऱ्यौँ।
तपाईँलाई भाउजू कस्तो लाग्यो?
भाउजू त भन्नै पर्दैन, हाम्रो अनस्क्रिन भाउजू हो भने अफ स्क्रिन मेरो दिदी हो होइन। हामीले धेरै रमाइलो पनि गरेको छौँ सँगसँगै बसेर। So it was really fun होइन, किनकि नर्मली भिडियोहरू एक दिनको हुन्छ होइन, यसमा हामी 3 दिनसँगै बस्न पायौँ, हामी एकअर्काको बारेमा धेरै कुरा थाहा पाउन पायौँ होइन। सो अब आज लास्ट डे हो, सो आज प्याकअप भएपछि अब सबैजना आफ्नो बाटो लाग्नुहुन्छ। सो यो 3 दिनको एउटा मेमोरी भएको छ। सो एक दुई दिन चाहिँ हल्का हुन्छ नि, मेमोरिजहरू चाहिँ हल्का मिसिङ हुन्छ।
स्क्रिनमा दाई भाउजूको जोडी सुहाएको छ?
हजुर, एकदम स्वागत छ दाइ भाउजूको जोडी। अब ठ्याक्कै हेर्दाखेरि बिर्जु पार्की दाइ पनि दाइ नै जस्तो हुन्छ नि त, अनि रेश्मा दिदी पनि ठ्याक्क उहाँलाई जस बेहुलीको उहाँको धेरै जस्तो गीतहरू म त्यस्तै बेहुली जस्तै उहाँको फर्स्ट गीत इन्स्टाको फोटोमा पनि उहाँको त्यो बेहुलीको रूप एउटा थियो, त्यसमा एकदम मन परेको थियो। सो त्यो क्यारेक्टरमा चाहिँ रेश्मा दिदीलाई एकदम सुहाउँछ।
तपाईँको यो गीतको आउटपुट कस्तो आउला भनेर के किसिमको तपाईँको एक्सपेक्टेसन हुन्छ नि, त्यो कस्तो छ तपाईँको थोरै बताइदिनु।
हजुर, एक्सपेक्टेसन चाहिँ अब त्यस्तो हाई पनि राखेको छुइनँ मैले होइन दाइ, किनकि पछि गएर इनकेस त्यो मिट भएन भनेपछि हामीलाई नै गाह्रो हुन्छ, दुःख हुन्छ। सो मैले आफ्नो एउटा पोजिटिभ वेमा अगाडि बढेको छु। सो अभियसली एकदम टिम, ठुलो टिम एउटा अगाडि बढ्नु भएको छ यो टिमलाई लिएर। हाम्रो दुई दुईवटा क्यामेरा युज भएको छ, इन्डोर छुट्टै खिचेको छ, आउटडोर छुट्टै खिचिएको छ होइन। एक दिनमा दुईवटा गीत सकिने त्यस्तो आँट गर्नुभएको छ हाम्रो डिरेक्टरजीले। सो होपफुली हामीले यस्तो मिहिनेत गर्दा गर्दै पनि अब राम्रो हुन्छ भन्ने एकदम ठुलो आश छ दाइ।
तपाईँ यो गीतमा चाहिँ सुरुमा कसरी जोडिनु भयो? त्यो जोडिँदाखेरिको केही पलहरू बताइदिनु न।
हजुर, सुरुमा त्यस्तो ठुलो स्टोरी त छैन होइन दाइ। अब त्यही सुब्रत दाइले मलाई दुई तिनचोटि काम गरिसकेकोले गर्दाखेरि फेरि एकचोटि मलाई एउटा प्लस अब दुलाको भाइ भनेपछि अभियसली क्यारेक्टर म्याच भएर पनि होला मलाई उहाँले बोलाउनु भयो। बोलाएपछि हामी एउटा ठाउँमा कफी खान भेट्यौँ, त्यसपछि गफसप गर्नुभयो, गीत सुनाउनु भयो, तिन चार सबै चाँडै गीत सुनाउनु भयो र चाँडै गीत मलाई अति मन पऱ्यो। त्यो माथि प्रताप दाईको गीत छ, प्रताप दाईको गीत प्लस प्रविशा अधिकारी दिदीको गीत छ। सो एकदम मन पऱ्यो र गरौँ न त काम अभिषेक भन्नु सुब्रत दाईले, why not दाई भने। सो यसरी रमाइलो भइरहेको छ दाई।
Thank you so much Abhishekji.
Thank you सबैलाई है।